न्यू रोडको घरमा भूतको हल्लाले पारेको प्रभावले सोमबार सयौं मान्छेलाई तरंगित बनायो। हल्लाको भरमा तरंगित हुनेहरू भन्दा फरक खालको तनावमा परेका छन् घरधनी। भूतको हल्ला एक कान दुई कान हुँदै व्यापक बनेपछि सोधखोजको लागि केन्द्र बिन्दु बनेका छन् घरधनी। भूतको हल्ला फैलाउने एउटा घरको वास्तविकता के हो त? न्यू रोड जस्तो व्यापारिक ठाउँमा सिंगै घर खाली रहनुको कारण र भूत सम्बन्धी हल्ला के हो वास्तविकता? अबको प्रसंग।
राजधानीको अति व्यस्त व्यापारिक केन्द्र न्यू रोड, जहाँ एउटा घर वर्षौंदेखि खाली रहनु भूत सम्बन्धी अनेकौं शंका गर्नेहरूको लागि यो एउटा गतिलो बहाना बन्यो। व्यापारिक ठाउँ भाडामा पाउन हम्मे हम्मे पर्ने न्यू रोडमा घर खाली हुनु र कोही व्यापारी घर भाडामा लिन आए भने पनि भूतको हल्ला सुनेपछि पसल राख्न हच्किनु यो घरले यस्तै नियति भोग्नु पर्यो। झण्डै 35 वर्ष अघि बनेको यो घरमा भर्याङको समस्या भएको कारण भोइतला भन्दा माथिका कोठाहरूलाई व्यापारिक प्रयोजनमा ल्याउन नसकिएको बताउँछन् घरधनी दीपक मास्के।
तर के हो भने त्यहाँ दुईटा पसल हुनाले माथि जाने ठाउँ नभएको, माथि बाल दिँदा र तलको पसल राख्दाखेरि तल पसलबाट धेरै फाइदा हुने भएको हुनाले माथि चाहिँ नि ऊ भएको हो।
ठाउँ छैन नि त, स्पेस नभएको, माथिको स्पेस सानो भयो।
ठाउँ स्पेस एकदम सानो, एक पैसा एक दामको घर भएको हुनाले त्यो चाहिँ नि ठाउँ एकदम सानो।
घरधनीले भर्याङको समस्या देखाए पनि न्यू रोड आसपासका व्यापारीहरू भूत रहेको आशंकाकै कारण घर खाली रहिराखेको चर्चा गर्छन्। घर भाडामा लिन आउनेको कानमा यस्तै हल्ला पसेपछि सायद आशंकाले कोही नआएको हुन सक्छ। तर घर मालिक दीपक मास्केका श्रीमती संगीता मास्केले यस्तो भूत सम्बन्धी हल्लालाई यसरी खण्डन गरिन्।
त्यहाँ हामीलाई थाहा छैन त्यहाँ भूत छ भनेर होइन। तपाईँलाई अब म आफै बस्छु त्यहाँ तल पसलमा, अहिलेसम्म मलाई केही भएको छैन तपाईँलाई होइन। त्यो यदि मलाई त्यहाँ भूत छ भने त मलाई पनि त केही हुनसक्छ। अहिलेसम्म म पनि त त्यसै होइन हट्टाकट्टै छु भनौँ न। त्यहाँ त्यत्रो बस्छ, म अहिले 5-6 वर्ष भइसक्यो त्यहाँ तल पसलमै बसिरहेको होइन। तपाईँलाई हामी स्टाफहरू माथि जान्छ तपाईँलाई होइन, सुत्छ बस्छ, हामीलाई केही थाहै छैन भूत छ यो छ भने। अब मान्छे बाहिरको मात्रै हल्ला हो होइन तपाईँलाई।
यो घरको सन्दर्भमा भूत सम्बन्धी अमूर्त हल्लाहरू चले पनि यस अघि यति ठूलो चर्चा र हो हल्ला भएको थिएन। घरधनी स्वयंले पसल सञ्चालन गरिराखेको कारणले पनि भूतको हल्लाबाट उनीहरू खास प्रभावित नभएको प्रश्न हुन्छ। तर सोमबार भूतको हल्ला एकाएक कोलाहलमा परिणत भयो। घरको वास्तुशास्त्र परीक्षणको क्रममा एकाएक हल्ला फैलिएको सन्दर्भ यसरी स्मरण गर्दैछन् घरधनी दीपक मास्के।
त्यो वास्तुशास्त्रसँग आएको थियो, अनि मैले ढोका खोलिदिएँ। अनि उहाँले जुन इक्विपमेन्ट्सहरू निकाल्नु भएको थियो, इक्विपमेन्ट्सले के के छ भनेर हेर्नु भएको थियो होइन। हेरेपछि उहाँले चाहिँ नि, हामी चाहिँ बाहिर बसिरहेको थियौँ, उहाँले के के हेर्नुभयो त्यो थाहा भएन। त्यहाँपछि मान्छे जम्मा भयो होइन, मान्छे जम्मा भएपछि उहाँलाई काम गर्ने अलि अप्ठ्यारो भयो र हामीले सटर टानिदिएँ होइन। त्यसपछि के भ्रम फैल्यो भने भुत आयो, यो चेक गर्दाखेरि के भएको भने त्यो मान्छेले त्यो वास्तुलाई सोधेन होइन। अब त्यो मान्छेले त्यसै अफवाहमा भूत आयो भनेर त्यसै हावामा ऊ गर्यो।
भूतबारे अनेक प्रकारका तर्क र अड्कलबाजी भए पनि वैज्ञानिक रूपमा भूतको अस्तित्व प्रमाणित भएको छैन। यस्तो अवस्थामा न्यू रोडको एउटा घरमा भूत देखेको कुरा फगत हल्ला नै हो। यो घर यसरी प्रभावित हुनुमा भूतको कारण नभएर विद्युतीय विकिरण र नागको प्रभाव हो भन्ने दावी गर्छन् वास्तुविद माधव मंगल जोशी।
जुन किसिमको अहिले चाहिँ नि हल्ला चाहिँ नि आइराखेको छ त्यो कुनै पनि हालतमा त्यो चाहिँ सत्य चाहिँ छैन हैन। अब मैले विभिन्न त्यहाँ इनर्जी लेभलको हेर्दाखेरि त्यो विकिरण बाहेक र नाग एउटा बाहेक त्यस्तो भूत सुत भन्ने अब अहिलेको अब 21औं शताब्दीको उसमा चाहिँ नि अब त्यो पनि फेरि अब देशको अब राजधानी, त्यसमा पनि अझ चाहिँ नि न्यु रोड जस्तो ठाउँमा चाहिँ नि यसरी भूत आयो भन्ने किसिमको जुन चाहिँ हल्ला चाहिँ यहाँ चलिरहेछ।
भूतले मान्छे पिट्यो, मान्छे भगायो, तर्सायो, कसैले पनि घर भाडा लिन चाहँदैन भन्ने हल्लाहरू चिर्नको लागि अब घरको पुनर्संरचना गरेर सबै घर प्रयोगमा ल्याउने योजना रहेको घरधनी मास्केले बताए।
अब हामीले नयाँ रिनोभेसन गर्दैछु, भर्याङ राखेर पसल अलग छुट्याएर भर्याङ राखेर माथि युज गर्ने प्रोग्राममा छु।
कहिलेसम्म होला त्यस्तो?
अब म्याक्सिमम 2 महिना।
भूतको हल्ला सार्वजनिक हुनु अघि नै घर मालिक मास्केले घरको भर्याङ पुनर्संरचनाको लागि एउटा प्राविधिक टोली खटाएका रहेछन्। प्राविधिक टोलीले यो घरलाई नयाँ स्वरूप दिनु अघि नै सोमबार भूतको हल्ला चल्यो। भूत सम्बन्धी हल्लाको बीच इन्जिनियरिङका विद्यार्थी मनिष महर्जनले देखेको घरको यथार्थ यस्तो छ।
तल चाहिँ माथि जानलाई एउटा सिम्पल भर्याङ चाहिँ छैन, जुन चाहिँ अब सिलिङबाट तान्नुपर्ने भर्याङ छ, अलिकति डिफिकल्टी छ र त्यो चाहिँ एउटा पसलभित्रै भएकोले माथि जाने सर्कुलेसनै भएन। त्यहाँ सर्कुलेसन नभएको कारणले चाहिँ त्यो माथिको फ्लोर युज भएन। माथिको फ्लोर युज नभएपछि त्यो अब अनि उहाँहरू अब ओनरहरूले पनि त्यति फ्रिक्वेन्टली त्यहाँ मान्छेको मुभमेन्टहरू देखेन, माथि जानु भएन, माथिको मुभमेन्टहरू देखेन र यही कारण जस्तो लाग्छ मलाई त्यो भएकोले। तर हामीहरू अस्ति त्यहाँ गयौँ, हामीहरू मेरो 4-5 दिन भइसक्यो त्यहाँ काम गरिरहेको, अनि हाम्रो टिम, अनि त्यसपछि अर्को त्यहाँ अब त्यसको नेक्स्ट डे म एक्लै गयौँ, म र मास्केजी उहाँ हामी दुईजना गएर त्यहाँ नाप्ने कामहरू गरेको थियौँ। म एक्लै गएर काम गर्दा त्यस्तो केही त मैले पाएन।
हल्लाकै भरमा सोमबार न्यू रोड बजार तातियो। भूतको यस्तो अन्दाज र अफवाह खण्डन गर्नका लागि न्यू रोडको यो घरलाई अब व्यापारिक प्रयोजनमा ल्याउन सक्नुपर्छ, अनि मात्र खाली घरले जन्माएका आशंका स्वतः शान्त हुनेछन्।
सुल्झिन सकेको छैन समाजमा धेरै अन्धविश्वास, छुवाछुत प्रथा, बोक्सी सम्बन्धी भ्रम र टुनामुनाको रहस्य स्वीकार गर्ने जमात अझै पनि नेपाली समाजमा विद्यमान छ। यस अवस्थामा भूत सम्बन्धी मनोवैज्ञानिक त्रासले पनि नेपाली समाजमा डेरा जमाएको छ। वैज्ञानिक रूपमा प्रमाणित हुन नसकेका यस्ता मनोवैज्ञानिक समस्याहरूले कहिलेकाहीँ यस्तै रूप लिन्छन्। न्यू रोड घटना पनि यस्तै समस्याको एउटा रूप हो। प्रमाणित हुन नसक्ने तर समाजलाई बेला बखत तरंगित बनाउने यस्ता मनोवैज्ञानिक समस्यालाई कम गर्न जनस्तरमै चेतना स्तर वृद्धि हुनुपर्छ, अनि मात्र भूतको भय कम हुनेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला आभी न्युज टेलिभिजन।